पहिला चाहिँ जस्तो भए पनि दुईजना मिलेर खाने, आँटेपछि मान्छेको उ गरेपछि आँटेर आएपछि आँटेर खाने।
यो जोडीलाई हामी के गर्न सक्छौँ? मिलाउन सक्दैनौँ।
उसले लान्छु भनौँ भने अब हामीले बोल्ने कुरो हुँदैन, जबरजस्ती टसाउने कुरा पनि हुँदैन होइन। अब लाँदिनँ भनौँ भने अब
कानुनी वातावरण चाहिँ फुकाइदिनु पर्यो।
फुकाइदिनु पर्थ्यो।
क्वेसन सोध्नु न किरणलाई।
कागज पनि ल्याउनु भन्नु न। के क्वेसन सोध्ने यसलाई? यसलाई जे भन्यो त्यही मान्छ यो।
सोझो छ मान्छे?
सोझो छ।
हिरो हिरो छोडेर सुनिताले किन काम बिगारेको एकताल सोध्नु त।
यसलाई गर्मी महिना गर्मी ठाउँ मन पर्यो होला, त्यही भएर यो आएको बार छोडेर।
केही क्वेसन छ सुनितालाई एउटा गरिदिनु न।
छैन, यसलाई के क्वेसन गर्ने हो? यो आफै क्वेसन मार्क भएर बसेको छ। के क्वेसन?
कतिवटा क्वेसन सोध्छ र उत्तर दिउँला भनेर होइन, रेडी बसेको छ। भाइलाई बोलाउनु पऱ्यो नि उहाँलाई, ल बोलाउँदा भाइ बोलाएर आउनु त विशालको दाजुलाई। अलि यता आउन, तिमी यता आउन, छेउमा बस न यहाँनिर ऊ किरणीको यसरी मिलेर ट्याक्कै। अब त मिलेको होइन अस्तिदेखि।
मिल्नु पर्यो नि।
दर्शकबिन हामी सँगै रहनुहोला। अब भने हामी विशाल कुलुङ राईको चाहिँ श्रीमती ल्याएर आउनुहुने किरण योङयाङ लिम्बूको आफन्तसँग म कुराकानी गर्छु र उहाँहरूलाई भर्सक भर्सक हामी मिलाउने कोसिस गरिरहेका छौँ। हामी सँगै रहनुहोला। विशाल अलि अगाडि आऊ है, अलि अगाडि आऊ ल। सेवारो, तपाईँको शुभ नाम?
स्याहार। दिलीप योङयाङ।
दिलीप योङयाङ लिम्बू। किरण तपाईँको को पर्नुहुन्छ?
मेरो यो साइलो भाइको छोरा,
कुन भाइ हुनुहुन्छ उहाँ?
यो एउटै हो।
ठ्याक्कै यो मान्छेले चाहिँ विशालको श्रीमती पनि ल्यायो भनेर स्वीकार्नु भयो। कति दिन अगाडि यहाँ श्रीमती ल्याएर आयो यसरी दाइ?
यो कति दिन भयो भने 5-6 दिन भयो होला नि। हप्ता दिन त्यस्तै भयो हामीले।
जस्तो ह्याङखुवा भन्छ राई भाषाबाट, लिम्बू भाषाबाट चाहिँ लगन भन्छ होइन?
लगन
लगन गर्यो कि गरेन चुरापोते यहाँ आएर उसले?
त्यो त गरेको छैन, तर गर्छ होला।
अब गर्छ। कस्तो कन्या ल्यायो, सुपर कन्या ल्यायो भन्यो कि नानीको आमा ल्यायो भन्यो उसले?
त्यो त मलाई के पनि भनेको छैन, बुहारी भनेर चाहिँ थाहा भयो। अब यो नानीको आमा यो ऊ भनेर चाहिँ मलाई केही पनि भनेको छैन।
एउटातिर ल्याइदिनु न यहाँ।
त्यो चाहिँ
त्यो के भनेर है? विशाललाई यहाँनिर नजिकै ल्याउँ त विशालको दाजुलाई। हो यहाँ, तिमी यहाँ विशाल हो, त्यहाँ बस, विशाल पनि बस। भनेपछि किरणले चाहिँ यहाँनिर घर भित्र्याउने काम तपाईँहरूलाई आफ्नो आफन्तलाई राखेर गाउँ लिएर राखेर गर्नु भएन,
अब गर्छ होला, गरेको चाहिँ छैन कि गरे हौ?
अब गर्ने त।
छैन, अब गर्छ।
दर्शक पनि हामी सँगै रहनुहोला। अब हामी विशाल कुलुङको चाहिँ दाइसँग पनि कुराकानी गर्छौँ। नमस्ते, तपाईँलाई स्वागत छ।
नमस्ते, मेरो नाम मिलन कुमार राई,
तपाईँको शुभ नाम? तपाईँ विशाल कुलुङको को पर्नुहुन्छ?
म उसको दाजु, म काइलामा बस्छु।
कुन दाइ हुनुहुन्छ? काइला दाजु। कति भाइ हुनुहुन्छ?
हामी टोटल 5 भाइ।
विशाल कुन भाइ हो?
विशाल कान्छा भाइ हो।
विशालको श्रीमती यहाँ किरणले ल्याएको हामीले यहाँ प्रमाण भेट्यौँ है। यो जोडीलाई हामी के गर्न सक्छौँ? मिलाउन सक्दैनौँ।
अब स्पेसली त अब भाइहरूले अब लान्छु भनौँ भने उसको हातमा छ कुरा, अब लाँदिनँ भनौँ भने नि अब प्रमाणसहित भेट भएको छ होइन। अब उसको अब यतिखेरको कुरामा अब उसले जित्यो कि उसले जित्यो त्यो थाहा भएन होइन। उसले लान्छु भनौँ भने अब हामीले बोल्ने कुरो हुँदैन, जबरजस्ती टसाउने कुरा पनि हुँदैन होइन। अब लाँदिनँ भनौँ भने अब
कानुनी वातावरण चाहिँ फुकाइदिनु पर्यो।
फुकाइदिनु पर्थ्यो त्यो चाहिँ। अब किनभने अब उसले यता गरी खान आएको छ भने उसले पनि उता गरी खानु पऱ्यो होइन।
त्यो तपाईँको कुरा हो।
अब केटाकेटीहरू सानो छ, नानीहरू।
किरणले धेरै दुःख दिने अनि अब बारम्बार चाहिँ चौकी पनि गएको, थाना पनि गएको भनेर अघि भाउजूले यहाँ बसेर भन्दै हुनुहुन्थ्यो है।
किरणले त होइन होला हौ, यो हो किरण त हो।
ए किरणले अरे उता विशालले चाहिँ बारम्बार दुःख दिने भनेर चाहिँ भनेको कुरा आयो नि, थानामा पनि लगेर मिलाएको, आज यहाँ आउनु पऱ्यो भनेर भाउजूले भन्नुभयो। यो तपाईँ यसमा कतिको चाहिँ जान्नुहुन्छ?
त्यो विषयमा चाहिँ म के भन्छु भने अब रिलेसन त हाम्रो दाजुभाइ छँदैछौँ। अब भाइको पक्षमा मात्रै म पनि बोल्दिनँ अनि उता बुहारीको पक्षबाट पनि बोल्दिनँ। ठाँसा ठुसा चाहिँ पर्ने हुन्थ्यो अलिअलि, त्यो के विषयमा भन्ने कुरा चाहिँ बुढाबुढीको झगडामा अब हल्का कोही बेला त्यस्तो खासै चाहिँ हुन्थेन, किनभने अब कोही बेला म आउँदाखेरि ऊ सुतिसकेको हुन्थ्यो।
ए सामान्य घर झगडा चाहिँ हुन्थ्यो, त्यति ठुलो हल्ला हुने गरी हुँदैन थियो।
अब हामी दुईजना अब गाडी चलाउने मतलब ड्राइभर काम गर्ने, हजुर ड्राइभर काम गरिन्छ।
तपाईँ पनि ड्राइभरै हुनुहुन्छ।
अनि अब सँगै काम कोही बेला भयो हुन्छ, कोही बेला अब सँगै हुँदाखेरि सँगै आइन्छ, सँगै आउँदाखेरि अब कोही कोही बेला त्यो हल्ला अलिअलि भएको बेलामा चाहिँ अब त्यस्तै हो।
सामान्य विवादकै कारणले यो आँखा लाउने प्रविधि हुन्छ नि, केटा छोराले श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, यो आँखा लाउने प्रविधिको कारणले नै मैले घर छोडेको भन्छ सुनिताले है। सुनिता, यो तिमीले यति छिट्टो निर्णय गर्यौ, कतै मैले गल्ती गरेको छु जस्तो अनुभव गरेनौ तिमीले मनमा अहिले?
छैन।
छैन?
एकदम तपाईँ खुसी हुनुहुन्छ, सहमत हुनुहुन्छ यो किरणसँग म जिन्दगी बिताउँछु भनेर? सहमतै हुनुहुन्छ यसमा, ढुक्क हुनुहुन्छ? पछि जेठा श्रीमानले भन्दा पल्लो छेउ गरेर यहाँनिर किरणले तपाईँलाई मानसिक टर्चर, शारीरिक टर्चर दियो भने कसलाई गुहार्नुहुन्छ? कि दिँदिनँ भनेछ किरणले? हाँस्दैछ फेरि। किरणले सुनितालाई शारीरिक मानसिक टर्चर दिने नदिने अब भविष्यमा?
त्यस्तो हुँदैन, हुँदैन,
त्यस्तो हुँदैन। माया गरेर ल्याएको मान्छे माया गरेर राख्ने हो। घर चलाउनु पर्छ, सृष्टि बनाउनु पर्छ होइन।
घर चलाउनु पर्छ।
अब छोराछोरीको बाबुआमा बन्नुपर्छ, नाति पनाति देखाइदिनुपर्छ बाबुआमालाई होइन। त्यो पनि तपाईँहरूको आफ्नो इन्ट्रेस्टको कुरा भयो, त्यो नैसर्गिक कुरा भयो होइन। र ढुक्कसँगले बस्नुहोला, सुखी रहनुहोला है। तपाईँहरूको यो परिवार एकदम सुखी रहनुहोला, फलोस् फुलोस्, हामी पनि सुखी
किन सुतिरहनु हौ? ए
सुखी रहनुहोला भनेको के, सुतिरहनुहोला भनेको होइन। विशाललाई म अब कार्यक्रमको अन्तिममा ल्याउँछु, यता ल्याउँछु। लालबहादुर दाई, एउटा यहाँ हामीले सानो एउटा खेसरा कागज लेखौँ होला। श्रीमती यहाँ भेटेको, यो श्रीमतीलाई चाहिँ यहाँ जिम्मा दिएको भनेर चाहिँ एउटा लेखौँ न ल। हजुर हुनुहुन्छ कि हजुरले को हुनुहुन्छ लेख्ने तमसुक, सानो तेली तमसुक गरौँ न गाउँले ल। भाइ त्यो कागज ल्यायो अघि, कागज एउटा कसैकोमा कागज हजुरकोमै होला कि, यसो गरौँ न ल, ल्याएर हो कागज, एउटा कागज ल्याउँ कि अनि यहाँ होइन मोहन दाइ गरौँ होला। म यहाँ अब गाउँको अरू दाइ को को हुनुहुन्छ लालबहादुर दाइ यहाँ?
यहाँ त थुप्रै छन्, सबै
होइन, गाउँ त अब यो सबै हामी गाउँले
होइन यहाँ हुनुहुन्छ कि एक दुईजना म पनि यो विषयमा चाहिँ कुरो राख्थेँ भन्ने हुनुहुन्छ नि, उहाँहरू कोही हुनुहुन्छ?
गाउँको सबै।
बोलाउनु त, कोही हुनुहुन्छ?
कसलाई होइन, यहाँ
लेख्छु दाइ छ घरमा, कागज लेख्ने पक्का मान्छे उहाँ हो।
सबै यी नजिकैको हुन्।
हो उहाँलाई बोलाउँ, उहाँलाई लिएर आउन ल।
हरि सर केही छ यो विषयमा बोल्ने? छैन।
तपाईँ अघि बोल्ने भन्नुहुन्छ, आउनु त, आउनु
लु मेरो सक्यो नि काम, लु तपाईँको
आउनु न, जानु ल, आउनु न यहाँ। मैले त सबैको लान्छु ल, पालै पालो लान्छु ल।
तपाईँ पनि तामाङै हुनु रहेछ नि त।
लालु दाइ अर्को को हुनुहुन्छ उहाँलाई बोलाउनु पर्छ, यहाँ बोलाउँ।
अब तपाईँकै ज्वाइँ चला।
दाइ स्वागत छ, नमस्ते, शुभ नाम?
नमस्कार, मेरो हेमन्त बहादुर तामाङ।
आज तपाईँहरूको यो गाउँमा किरणले विशाल कुलुङ राईको श्रीमती सुनिता तामाङलाई ल्याएर आउनुभयो। यो जोडी मिल्दिनँ भन्छ, ऊ पनि नजाने भन्छ, उसले पनि नलाने भन्छ, के गर्न सकिन्छ हामी यसलाई, यो केसलाई
यसमा त अब हामीले बोल्ने ठाउँ छैन।
है?
अब दुईजनाले नमिल्ने नउयो गर्ने भनेपछि त
नमिल्ने भनेपछि त बोल्ने ठाउँ नै रहेन है।
ठाउँ रहेन।
के गर्न सकिन्छ यहाँ? एउटा कागजी घरायसी कागजी, गाउँले कागजी गरेर तमसुक गरेर उहाँको आफन्त पनि आउनु भएको छ,
त्यो अब हजुर, अब उहाँको विशाल भाइले होइन यसरी अब कागज गरेर हामी उयो गरौँ भन्दा चाहिँ हामी त्यसमा चाहिँ सकियो।
अनि वडामा पनि जान सकियो, वडादेखि अदालत जान सकियो होइन।
सकियो।
दर्शकबिन हामी सँगै रहनुहोला। Thank you दाइ। ल अरू कोही हुनुहुन्छ भने यहाँ लालबहादुर दाइ कोही हुनुहुन्छ?
यो विषयमा कोही बोल्न छ बहिनीहरू?
आमाहरू बहिनीहरू कोही बोल्नुहुन्छ भने आउनु होला है ल। किरण, अब तपाईँले उहाँलाई कागजी रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ है ल, हुन्छ?
हुन्छ।
जिम्मा बुझ्नुपर्ने हुन्छ। जिम्मा बुझेर तपाईँले यहीँ नै राख्नुहोस् न त। तपाईँहरूले विवाह गरेर ल्याउनु भयो, उहाँलाई पनि स्वतन्त्र बनाइदिनुहोस् होइन। जिल्ला अदालत इलाम आउनुहोस् दुवैजना, अनि डिभोर्सको प्रक्रिया छ त्यो पनि गरिदिनु होला है। यहाँ कोही बोल्नुहुन्छ? दिदी आउनु त, यहाँ सेतो लुगा लाउने दिदी आउनु, आउनु न, होइन सुझाव दिनु न, सुझाव दिनु न। नराम्रो कुरै भएको छैन नि त यहाँ त, राम्रो हामी मिलाएर जाँदैछौँ नि त। झगडा गरेकै होइन नि त यहाँ त, हामीले अहिलेसम्म गरेका छौँ त। ल भन्नु त, कसैलाई केही भएको छैन, लु बसौँ। यहाँ त एकदम मिलाउने कुरा हो नि त। दर्शकबिन हामी सँगै रहनु होला। यहाँ गाउँलेहरूसँग पनि म कुराकानी गर्दैछु, हामी सँगै रहनु होला। नमस्ते, स्वागत छ।
नमस्ते, कल्पना तामाङ।
शुभ नाम तपाईँको? ठ्याक्कै सुनिता र किरणलाई हामीले मिलाएर यहाँ राख्नको लागि हामी के के गर्न सक्छौँ? अब उहाँ त विशालसँग नजाने हुनुभयो पहिलो श्रीमानसँग,
अब के गर्नु सक्छ र, उनीहरूको खुसी। अब हामीले बस भन्दा बस्ने होइन, जाऊ भन्दा जाने होइन। अब उनीहरूको के छ विचार, अब अहिलेको जमाना त्यस्तै छ। हामीले अहिले केही भनिदिएला अरे, उनीहरूको मनमा केही होला अरे भरे। अब के भन्नु त, हामी त गरी खायो भने अब उनीहरूकै राम्रो, अब गरी खाएन भने उनीहरूकै
भनेपछि तपाईँले त्यो सुझाव दिन चाहनुहुन्छ।
गरी खाएको राम्रो।
केही छ सल्लाह सुझाव उहाँलाई, किरणलाई केही छ, सुनितालाई यसो सुझाव दिनु त माइक बोकेर एउटा सुझाव दिनु अन्तिममा जाँदाखेरि ल, गाउँले दिदीको नाताले।
पहिलाको पनि घरबार बिग्रेको।
ल काँचो कागज ल्याउन राजा, काँचो
अब पहिला चाहिँ जस्तो भए पनि दुईजना मिलेर खाने, आँटेपछि मान्छेको उ गरेपछि आँटेर आएपछि आँटेर खाने।
तल दोकानबाट
को छ लेङ्सुको
फेरि
उहाँलाई क्वेसन सोध्नु न किरणलाई।
पठाएको छौ? कागज पनि ल्याउनु भन्नु ल।
के क्वेसन सोध्ने यसलाई जे भन्यो त्यही मान्छ। यो सोझो छ,
सोझो छ मान्छे, मान्छे हिरो छ त, ह्यान्डसम छ त, अनि किन यसरी यो काम बिगारो
यो हिरो छ त्यो, यसको खोइ के हो के मत त्यसको मती बिग्रेको मान्छे यो ठिक हो, फेरि यो सही छ।
हो? मान्छे त राम्रो छ होइन, अनुहार परेको छ केटो।
अँ त्यही त, मान्छे पनि राम्रो हो, खोइ के त लाग्यो।
उता हाम्रो विशाल पनि राम्रो छ। यति राम्रो राम्रो मान्छे हिरो हिरो छोडेर सुनिताले किन काम बिगारेको एकताल सोध्नु त।
त्यही त हिरो हिरो छ। यसलाई गर्मी महिना गर्मी ठाउँ मन पर्यो होला, त्यही भएर यो आएको पहाड छोडेर हो नि, घरबारी माथि भएको छोडेर यहाँ ऊ आएको मधेसमा घाम ताप्नु, उसमा यस्तो टाढ जग्गामा बस्नुलाई अब गरी खानुपर्छ आएपछि होइन।
घाम ताप्नु।
अब के भन्ने त हामीले त।
तपाईँको छिमेकी हुनुहुन्छ है उहाँहरू चाहिँ।
अँ छिमेकी
भनेपछि अब यो गर्मीमा सक्ला त गर्मीमा बस्न सुनिताले?
नसक्यो भनेर पाइयो त, यहाँ त नसके पनि बस्ने हो अब त।
अन्तिम सुझाव दिनु सुनितालाई के भन्न चाहनुहुन्छ?
अब राम्रोसँग गरी खानु, अब त्यसरी हिँडेपछि नहिँड्दा हिँडिहाल्यो। अब छोरी मान्छे हो, अब जे जस्तो भए पनि आफ्नो भाग्य लिएर अब भाग्यमा जे छ त्यही भोग्नु पर्यो। अब त्यस्तै लेखेको रहेछ, यस्तै भोग्नु पर्यो। अब के भन्नु र अब अरू त
सुनितालाई यता सुनिता, यता दिदीको कुरा सुन न, केही क्वेसन छ सुनितालाई एउटा गरिदिनु न।
छैन। यसलाई के क्वेसन गर्ने हो, यो आफै क्वेसन मार्क भएर बसेको छ, के क्वेसन
कतिवटा क्वेसन सोध्छ र उत्तर दिउँला भनेर होइन, ऊ रेडी बसेको छ।
रेडी बसेको त यसले भनिहाल्छ सोध्यो भने।
त्यो लालबहादुर दाइ कागज चाहिँ ल्याउनु न, कागज हो। ल thank you तपाईँलाई। ल मैले यहाँ एकजना चाहिँ दाइ पनि देख्दै थिएँ, कहाँ जानुभयो भाइ?
हुन्छ।
ओ यो भेष लाउने ल्याउनु त, सेतो भेष, टाटे भेष।
ए।
दर्शकबिन हामी सँगै रहनुहोला। लगभग अब हामीले यहाँ गाउँलेहरूले पनि केही सुझाव दिँदै हुनुहुन्छ उहाँहरूलाई। सुझावहरूको प्रक्रिया जारी छ र अन्तिममा उहाँहरूलाई लेखापढी गरेर चाहिँ सुनितालाई र किरणलाई यतै दुवागढीमा झापामा छोड्ने विशालको चाहिँ अन्तिम निर्णय भएको छ। त्यही बमोजिम हामी गर्न लागिरहेको छौँ। हामी सँगै रहनुहोला।